Hello everyone YouTube family, आज म फेरि अरुण 3 को ड्याम साइडतर्फ चाहिँ म लागिरहेको छु। यो मध्य बर्खा दिनमा चाहिँ अरुण 3 प्रोजेक्ट चाहिँ कस्तो अवस्थामा चलिरहेको छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई आजको भिडियो देखाउने छु। धेरै समयको ग्यापपछि यो बर्खायामको अरुण 3 प्रोजेक्टको भ्यू चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोला, पारी एउटा सुन्दर झरना देखिराख्नु भएको छ। यतातिर चाहिँ यो अरुण 3 को पानी चाहिँ अस्थायी टनेल मार्फत चाहिँ बाहिर निस्किराखेको दृश्य हो। बाँकी दृश्यहरू तपाईँलाई देखाउँदै जानेछु। आज चाहिँ कुनै पनि भिडियो स्क्रिप्ट नगरिकन अगाडि बढेर हेरिदिनु होला। म चाहिँ अरुण 3 को बर्खायामको प्रोजेक्टको सम्बन्धी चाहिँ तपाईँहरूलाई रिपोर्टिङ गर्न गइरहेको छु, देखाउन गइरहेको छु, फलो गर्नुहोला। म चाहिँ अहिले आइसकेको छु अरुण 3 को भिडियो प्रोजेक्ट स्थलमा। यहाँ वर्करहरू चाहिँ बिहानीको ड्युटीको चाहिँ काम सुरु गरिरहेको अवस्था रहेछ र उहाँहरूले भिडियो बनाउँदाखेरि चाहिँ के भन्छ भन्दैन होइन, तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ ठुलो ठुलो मेसिनहरू पनि राखिएको रहेछ। यतातिर पुरै अरुण 3 को मेन ड्याम साइडमा चाहिँ तपाईँहरूलाई पुगेर यो दृश्य देखाइराखेको छु। यहाँ चाहिँ अत्याधुनिक क्रेनहरू र यो कर्सर उद्योगहरू चाहिँ लगभग यहाँ 8-10वटा चाहिँ सञ्चालनमा रहेको छ। यहाँ चाहिँ गेट थियो, यो गेट चाहिँ पुरानो भइसकेको छ। अनि यहाँ सरहरू सबै आउनु भएको रहेछ, काम गर्दै हुनुहुँदो रहेछ। ल सरहरू ठिक छ नि, आराम हुनुहुन्छ?
बढ़िया फोन आ गया।
मैले भिडियो बनाउँदैछु, मेरो भ्लग छ कि भ्लगमा तपाईँहरूलाई देखाउनुको लागि है। ल सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भाई।
यहाँ चाहिँ मेन यो ड्युटी स्थानमा चाहिँ आइसकेको छु। यहाँ हरेक सुदिन सुरक्षा भनेर लेखिराखेको रहेछ। अनि पुरै यतातिर चाहिँ यस्तो देखिरहेको छ। यहाँ ट्र्याक्टरहरू पनि आइरहेको छ र यहाँ सबै ड्युटीमा हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ सबै काम गरिराखेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। र यतातिर ड्युटीमा बिहानी पाखेको ड्युटीमा चाहिँ उहाँहरू तयारी गरिराखेको अवस्था रहेछ। यहाँ हामी अडिट पार्टमा आइसकेको छौँ। सर काम भइरहेछ नि? सरको नाइट ड्युटी थियो सर?
कौन है?
सरको नाइट ड्युटी थियो? नाइट ड्युटी हो। ल सर, यहाँ चाहिँ म आज सम्पूर्ण यहाँको स्थिति देखाउने छु। सर ड्युटी अफ भयो? यहाँ चाहिँ नाइट ड्युटी अफ भएर चाहिँ सबै वर्करहरू चाहिँ निस्किराखेको अवस्था यो तपाईँहरूलाई देखिरहेको छु। यहाँ चाहिँ जेसिबी क्रेनहरू चाहिँ अत्याधुनिक प्रयोग भइरहेको छ होइन। यहाँ चाहिँ टनल तपाईँहरूले देखिराख्नु भएको छ। यो माथि झर्ना झरिराखेको अवस्था छ। अनि यो चाहिँ नुङखुवा भन्ने खोला चाहिँ हो, यो पुल नुङखुवाको। अनि पर चाहिँ इन्गुवा भन्ने पनि छ। यहाँ चाहिँ ड्युटी सकिसकेको अवस्था छ। बाटो हिलमे भएकोले गर्दाखेरि म चाहिँ हिँडिरहेको छु बाटोमा। सर ड्युटी सकियो? सरको नाइट ड्युटी हो?
नाइट है सर।
कस्तो ठिक छ नि ड्युटी? राम्रो छ नि?
ठीक है।
कति साल भयो तपाईँले काम गर्नुभएको?
यहाँ तो 4 साल होने वाला है।
4 साल भयो। अब प्रोजेक्ट सकेर मात्रै जाने होला, काम सकेर मात्रै?
हाँ, भुटान।
भुटान हो। कति रमाइलो हुँदैछ नेपालको बसाइ?
उधर 10 साल।
10 साल यो कम्पनीमा बसेको 10 साल।
उधर 10 साल बैठा, इधर 4 साल होने वाला है।
कति रमाइलो छ नि, त्यस्तो दिक्कत छैन नि?
हाँ बढ़िया। ना ना।
ल ठिक छ, उहाँहरू चाहिँ एकदम ठिक छ भनिरहनु भएको छ। सरहरू पनि त्यहाँ बसिराख्नु भएको रहेछ। ल के छ सर?
जय राष्ट्र नेपाल।
जय नेपाल, जय नेपाल। ल सरहरूले चाहिँ जय नेपाल भनिराख्नु भएर छ।
जय नेपाल।
र अझ अब के छ सर, नाइट ड्युटी थियो कि क्या?
हाँ, नाइट ड्यूटी 12 घंटा।
12 घन्टा सकेर अब नाइटमा चाहिँ नाइटमा काम गरेर डेमा सुत्नुहुन्छ?
हाँ, 12 घंटा। हाँ हाँ हाँ, डे में होता। हाँ हाँ हाँ, माल लेके आया।
ए के को माला लाउनु भयो? राम्रो लाउनु भएछ। यो त निकै महँगो माला होला।
हाँ हाँ, ये महंगा वाला।
के भन्छ माला यसलाई?
ये माला ले आया था अपने इधर से।
ए ए के सर ड्युटी रमाइलो छ नि?
महाराष्ट्र से। हाँ हाँ,
कस्तो भएछ? कति वर्ष भयो नेपालमा बस्नुभएको?
यहाँ 4 साल हो गया।
4 साल भयो?
हाँ हाँ, 4।
कति रमाइलो छ नि ड्युटी?
हाँ हाँ, ठीक है।
त्यस्तो दिक्कत केही छैन नि?
दिक्कत का कंपनी अपनी है।
ना, कोई दिक्कत नहीं,
ल सर,
हाँ हाँ,
कोई दिक्कत नहीं नेपाल में।
ल हाम्रो युट्युब चाहिँ हावा भ्लगर भन्ने छ, सर्च गर्नु ल।
हाँ हाँ, ठीक है, ठीक सर।
ल ल ल। अनि उहाँले चाहिँ आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। म चाहिँ आज बर्खायाम भएकोले गर्दाखेरि बाटो हिल्लामा भएकोले गर्दा पैदलै हिँडेर आएको छु। अनि निकै समय म 2 महिना खाँदबारी बसेँ अनि विशेष कामले गर्दाखेरि। अनि अहिले चाहिँ म यो अरुण थर्डको साइटमा आइसकेको छु। यतातिर अस्थायी ड्यामले चाहिँ यो अरुणलाई छेकेको अवस्था हो र यो स्थायी ड्यामको केही भाग तपाईँहरूले देखिराख्नु भएको छ। र यतातिर लुम्फाको पानी र यो गहिरोमा चाहिँ इन्दुवा पानी रहेको छ। तपाईँहरूलाई म निरन्तर जानकारी गराइरहेको छु। यहाँ अरुण 3 प्रोजेक्टले चाहिँ थुप्रै क्रसरहरू चाहिँ चलाइराखेको अवस्था छ होइन। यहाँ भित्रै क्रसर उद्योगभित्र त अब के छिरिराख्नु भनेर म चाहिँ यतातिर निस्किराखेको छु। मैले ड्रोन सट अघि लिनु खोजेको थिएँ तर ड्रोनले चाहिँ प्राविधिक समस्या देखायो बिचबिचमा चाहिँ अलिकति प्रोपेलर फेल भनेर चाहिँ म्यासेज दिइरहेकोले गर्दाखेरि भिडियो राम्रो देखाउन सकिनँ। तपाईँहरूलाई देखाएर छु। यो अस्थायी टनेल मार्फत छिरेको पानी चाहिँ म यहाँहरूलाई देखाइराखेको छु। तपाईँहरूले देखिराख्नु भएको छ। यो अस्थायी टनेल मार्फत छिरेको अरुणको पानी हो। हेर्नुहोस् त कति फोर्सले बगिराखेको छ, हेर्नुहोस् है। यो चाहिँ मकलु 5 तर्फको भूभाग म यहाँहरूलाई देखाइरहेको छु। यो चाहिँ पुरानो अरुण बगिराखेको ठाउँ हो। यो दिशातिर तपाईँहरूले देखिराख्नु भएको छ, यो अरुण बगिराखेको ठाउँ हो। यहाँ चाहिँ पर चाहिँ यो अस्थायी टनेल देखिराखेको छ। यो अस्थायी टनेलले बन्द गरेपछि चाहिँ यो पानी चाहिँ यहाँ बगिराखेको अवस्था तपाईँहरूले देखिराख्नु। यो पानी चाहिँ यहाँ बगिराखेको छ, यतिको बगिराखेको छ होइन, यहाँ घुमिराखेको छ। एकतर्फ पानी बिचमा अस्थायी टनेल बनिराखेको छ अरुण नदी। सम्पूर्ण युट्युब फ्यामिलीहरूमा मैले अघि नै भनिसकेको छु, मध्य बर्खायाममा चाहिँ अरुण 3 प्रोजेक्टको ताजा अवस्था कस्तो छ भनेर तपाईँहरूलाई आज देखाउनुको लागि मैले यहाँ ब्याकग्राउन्डमा देखिसक्नु भएको छ अरुण थ्रीको अस्थायी ड्याम मार्फत छिराइएको अरुण नदी चाहिँ यो अस्थायी टनेल मार्फत बाहिर निकालिएको छ। र यता तपाईँहरूले देखिसक्नु भएको छ यो पुरानो अरुण नदी बग्ने एउटा बहाव हो। तपाईँले पर देखिराख्नु भएको छ एउटा यो स्थायी टनेलको चाहिँ सिधा एउटा चाहिँ ठुलो ठुलो पिलरहरू देखिराख्नु भएको छ। त्यहीँ चाहिँ स्थायी ड्याम बन्नेवाला छ। तपाईँहरूलाई त्यो ठाउँमा पुगेर पनि मैले अहिले भिडियोहरू देखाउने छु। आज तपाईँहरूले देखिराख्नु भएको भिडियो कस्तो लागिरहेछ बिचबिचमा कमेन्ट गर्नुहोला र स्किप पनि नगरिकन भिडियो हेरिदिनु होला भन्न चाहन्छु। बाँकी दृश्यतर्फ यहाँ चाहिँ ठुल्ठुलो जेनेरेटरहरू चाहिँ यहाँ राखिएको छ यो अरुण थ्री सञ्चालन मार्फत। अरुण थ्री सञ्चालनको लागि चाहिँ अरुण थ्री हाइड्रो पावरले चाहिँ विशेष गरी के भनेको थियो भने यो चाहिँ समग्रमा यो विद्युत अरुण थ्री प्रोजेक्ट सञ्चालनको निमित्त आवश्यक विद्युत चाहिँ साना जलविद्युत आयोजना निर्माण गरी सम्पन्न गर्ने भन्ने भनाइ थियो, तर त्यो भएन। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ ठुल्ठुलो जेनेरेटर राखिएको छ। के रहेछ, किन बजाएको यो? यो चाहिँ यस्तो अल्ट्राउन्डर ठिक छ सर? डेको ड्युटी हो तपाईँको? डे हो ड्युटी? डेमा हो। यहाँ ड्युटी गर्नुभएको कति भयो?
5 फीटर है पंप पे।
कितना साल होगा काम?
6 साल।
1.5 साल होगा। कैसे ठीक है, कैसे लगता है? दिक्कत तो नहीं हुआ ना?
कोई दिक्कत नहीं।
दिक्कत तो नहीं हुआ ना? हाँ, अच्छा। यहाँ चाहिँ यस्तो यस्तो रोडहरू छ, तपाईँले देखिसक्नु भएको छ। ड्युटी सक्यो सरहरूको?
सुरु भर्खर
ए नाइट कि ए डे चाहिँ हो? ए ल, यो चाहिँ इन्द्रतर्फको बाटो हो। ड्युटी सक्यो तपाईँको? न रातिको थियो हो?
ड्युटी राम्रो छ नि? कति साल भयो कम्पनीमा रहनुभएको?
2 साल में फिनिश।
2 सालमा सकिन्छ? तपाईँ कति वर्षमा यहाँ काम गरेको? कितना साल हो गया आप यहाँ काम कर रहा है?
हमको 6 साल हो गया।
6 साल हो गया। कैसे, अच्छा है, बढ़िया, दिक्कत तो नहीं हुआ ना नेपाल में?
ना ना,
अच्छा अच्छा, बढ़िया। मेरा चैनल है हावा, हावा है, सर्च करो। हाँ, हावा ब्लगर सर्च करो, यूट्यूब चैनल है हावा ब्लगर। मैंने ये वीडियो डाल रहा हूँ, हावा ब्लगर।
हवा ब्लॉगर, नेपाल हवा ब्लॉगर।
नेपाल नहीं है, हावा ब्लगर सर्च करने के बाद हावा ब्लगर आ जाएगा। ऑप्शन तो थोड़ा होगा, क्यों अरुण थट का वीडियो देखने के पता चल जाएगा हावा ब्लगर है, आपको वीडियो आ जाएगा। हाँ अच्छा,
नहीं, अगर कोई दिक्कत होगा तो हम बताते रहेंगे आपको ना, आपको चैनल को।
हाँ हाँ,
आप अपना नंबर दे देते तो बताते रहते।
हावा ब्लगर डाटा अन नहीं है,
डाटा होना है।
डाटा अन है तो सर्च करो। मैंने वीडियो वो चैनल देखा जाऊँ। हावा ब्लगर च्यानल चाहिँ उहाँलाई देखाउने तयारी गरिरहेको छौँ र साथीहरू पनि आइराख्नु भएको रहेछ। अनि युट्युबमै जाओ, सर्च में सर्च युट्युब सर्च, उहाँलाई चाहिँ च्यानल, हाँ आएगा, आपका भिडियो आएगा। यहाँ चाहिँ यस्तो रहेछ। नो सर, ड्युटीमा लाग्नु भएको? डे ड्युटी हो। यो चाहिँ अस्थायी ड्यामदेखिको स्थायी ड्याम बनिराखेको अवस्था हो, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ रडै रड पुरा लगाइएको अवस्था छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। हेर्नुहोस् यस्तो अवस्था छ। पर तपाईँहरूले देखिराख्नु भएको त्यो अस्थायी ड्याम हो। यो अस्थायी ड्यामले चाहिँ अरुण नदीलाई चाहिँ टनेल मार्फत चाहिँ यतातिर पुऱ्याएको छ। यहाँ तपाईँहरूले बगिराखेको देखिराख्नु भएको छ। अस्थायी टनेल मार्फत छिराइएको पानी चाहिँ पर निस्केको छ भने यतातिर चाहिँ अस्थायी ड्याम हो, त्यसले थुनिसकेको छ। त्यसको क्रममा स्थायी ड्याम चाहिँ यहाँ बन्दैछ। हेर्नुहोस्, स्थायी ड्याम चाहिँ यहाँ बन्दैछ। यो चाहिँ स्थायी ड्याम हो। पर तपाईँले देख्नु भएको चाहिँ अस्थायी ड्याम हो। यहाँ चाहिँ पहिला अरुण नदी बगिरहेको थियो, अहिले चाहिँ अरुण नदी नबगेर चाहिँ स्थायी ड्याम बन्ने तयारी भइरहेको छ। अस्थायी ड्यामको माथि माथि चाहिँ गाडी गुडिरहेको छ र पर कता कता कुहिरो तपाईँहरूले देखिराख्नु भएको छ। त्यो कुहिरोमा चाहिँ अरुणलाई छेकेर चाहिँ स्थायी अस्थायी टनेल मार्फत चाहिँ यहाँ निकालिएको दृश्य म यहाँलाई राखिरहेको छु। बाँकी दृश्य पनि हेर्नुहोला। यस्तो राम्रो सिँढी चाहिँ यहाँबाट बनाएको रहेछ पुरै माथि जानको लागि। ड्युटी सकेर आउनुभयो? ड्युटी सकेर आउनुभयो? यहाँ ड्युटी सकेर आइसक्नु भएको रहेछ। म चाहिँ बिहानै पाखा आज अरुण थ्रीको भिडियो बनाउनुको लागि पर म त्यो ठाउँ तपाईँहरूलाई गएर त्यहाँ पानी चाहिँ अरुण नदी कति जमेको रहेछ म तपाईँहरूलाई देखाउँछु। जुम गरेर पनि यहाँबाट देखाउँछु तपाईँहरूलाई। अरुण नदी अस्थायी ड्याम चाहिँ यस्तो रहेछ, यस्तो रहेछ। यहाँ चाहिँ पानी छिर्ने चाहिँ यस्तो यस्तो राखेको रहेछ सामान, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ के रहेछ, Arun 3 hydro project hydro electronic project intake gate 75 ton capacity column set 1 यस्तो रहेछ। यहाँदेखि चाहिँ पानी हालिने रहेछ। यो यस्तो डर लाग्दो छ होइन, अँधेरो पुरै। यहाँ चाहिँ पानी जमिराखेको रहेछ, डर लाग्दो छ है पुरै। तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ अरुण थ्रीको पानी छिराउने ठाउँ, यो जुन बाँध, यो सप्तकोशीको जस्तै बाँध रहेछ। माथि चाहिँ बन्द गर्ने थुन्ने, यहाँदेखि चाहिँ लिक हुँदो रहेछ, लिफ्ट जस्तो त्यो चाहिँ रहेछ। यहाँ 75 टन चाहिँ यहाँ थाम्छ अरे। तपाईँहरूले देखिराख्नु भएको छ अस्थायी ड्याम। अस्थायी ड्यामले अरुणलाई छ्याप्पै छिराएको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ देखिराख्नु भएको दृश्य तपाईँहरूले यो स्थायी ड्याम हो। यो चाहिँ स्थायी ड्याम। यो स्थायी ड्याममा चाहिँ यस्तो यस्तो रडहरू लगाएर चाहिँ कामहरू गरिराखेको छ। अनि यहाँ चाहिँ पहिला अरुण नदी बग्थ्यो, पर चाहिँ अस्थायी टनेल मार्फत छिराएको पानी देखिराख्नु भएको छ। र यहाँ चाहिँ यो तपाईँले देख्नुभएको अस्थायी ड्याम हो। अस्थायी ड्याम, स्थायी ड्याम चाहिँ त्यहाँदेखि यतातिर छ, यहाँ देखिराख्नु भएको छ, यहाँ बन्दैछ। अनि यहाँ पानीलाई चाहिँ यसले छेकिसकेपछि हामीले उता पावर हाउसतर्फ चाहिँ कति पानी छिराउने भन्ने रोक्ने चाहिँ यस काम गर्छ। जुन म बसिराखेको पिलर यो ढलान छ, यहाँबाट देखिन्छ। र यहाँबाट चाहिँ अरुण नदीको पानी चाहिँ पावर हाउसतर्फ छिराइने रहेछ, किनभने यहाँबाट चाहिँ पानीको बहावलाई कति पठाउने के भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। जम्मा चारवटा दुलो रहेछ, पर पनि एउटा दुलो, म त्यो दुलो पनि गएर देखाउँछु। यो अघि मैले देखाइसकेको हो। यहाँ पनि यस्तो रहेछ। यहाँदेखिको दुलो चाहिँ ठ्याक्कै यो चिचेला गाउँपालिकाको दिदिङ बेसीमा पुरा आएछ है तपाईँहरूलाई सिधा भन्दाखेरि। यहाँ चाहिँ यस्तो दुलोहरू छ। यहाँ चाहिँ सप्तकोशीमा जस्तै त्यो ढोका राख्दो हो पक्कै पनि, एउटा दुईवटा ढोका राख्दो सप्तकोशीमा जस्तै पक्कै पनि मलाई यसो आकलन गर्दाखेरि।
यो पहिरोले चाहिँ यसलाई क्षति गर्छ भनेर चाहिँ यहाँ चाहिँ ठुलो वाल लागेको छ। माथि डेन्जर पहिरो हेर्नुहोस्, डेन्जर पहिरो झर्न आँटेको रहेछ। बिजुलीको पोल यहाँ चाहिँ डेन्जर छ, अलिक कुद्नुपर्ने रहेछ है। ढुङ्गाहरू झर्न आँटेको, त्यसले म कुदिरहेको छु। तपाईँहरूलाई एकदम डेन्जर एरियामा भएकोले गर्दाखेरि यतानिर बिरालो छ, यतातिर ड्याम साइड डरलाग्दो अवस्था छ हेर्नुहोस्। त्यसले म कुदिरहेको छु। यहाँ चाहिँ यत्रो ढुङ्गा खसेर आएछ, म जहिले पनि खस्न सक्छ, यो डेन्जर छ चिट्ठा। यहाँ चाहिँ यत्रो अडिरहेको रहेछ यहाँ। फाइनल्ली गाइज हामी चाहिँ यो अस्थायी टनेल मार्फत छिराइएको पानीको पोइन्टमा आइसकेका छौँ। तपाईँहरूले देखिराख्नु भएको दृश्य त्यही हो, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। मैले विगत हिउँदयाममा बगिराखेको दृश्य पनि मैले यहाँहरूलाई देखाइराखेको हो। यो अरुण नदी हो होइन, यो त स्थायी ड्यामले छेकिएको छ, झ्याप्पै छेकिएको छ। यो छेकिसकेपछि चाहिँ अरुण नदीको पुरानो बहाव चाहिँ यहाँ थियो र यहाँ अस्थायी ड्यामले बन्द गरेर यहाँ स्थायी ड्याम बन्ने प्रक्रियामा छ। यहाँ रडहरू तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ स्थायी ड्याम बन्न लागिरहेको हो। यस्तो छ अवस्था स्थायी ड्यामको। तपाईँहरूलाई कस्तो भइसक्यो के होला जस्तो लागिरहेको होला, तपाईँहरूलाई मैले आज यो भिडियो देखाइराखेको छु। यसपालि चाहिँ बर्खामा कुनै पनि हालतमा यो ड्यामलाई नथुन्ने अवस्थामा देखिन्छ है गाइजहरू।